ओ
अरूले हामीलाई हमला गर भन्छ, हामीले गर्ने।
अब यतिका दिनसम्म तपाईँले सिकाइराख्नु भएको छ, कतिको उपलब्धिमूलक छ अथवा तपाईँले सोचे जतिको विद्यार्थीहरूले प्रगति गर्न सकेका छन् कि छैन?
हजुर, उपलब्धि अहिले धेरै अब मैले टाइम दिएअनुसार, मैले अपेक्षा गरेअनुसार नानीहरूले राम्रो रिजल्ट दिइरहेको छ र स्पेसली प्यारेन्ट्सहरूले मलाई धेरै।
कतिवटा ब्लक गर्नुपर्छ? दुईटा।
हजुर हजुर
मा आइपुगेका छौँ। यहाँ चाहिँ यो तपाईँले जुन यो खेल भइरहेको छ होइन, यसको बारेमा अलिकति विस्तृत रूपमा भनिदिनु न हामीलाई।
हजुर हजुर। यो चाहिँ अहिले धरान उपमहानगरपालिकाको धरान 11मा चाहिँ अहिले हिमालयन डोजो, यो चाहिँ एउटा स्पोर्ट्स क्लब कराते ट्रेनिङ चाहिँ अहिले 1 वर्षदेखि यहाँनिर कन्टिन्यू स्कुलले ट्रेनिङ गरिरहेको छ। 8 वर्षदेखि लिएर अहिले 24 वर्षकोसम्म स्कुल ट्रेनिङ गरिरहेको छ र यहाँ चाहिँ अहिले टोटल 85 स्टुडेन्ट हो। अहिले 56 स्टुडेन्टले चाहिँ अहिले आफ्नो प्रमोसन टेस्ट हुन्छ नि, ग्रेडिङ टेस्ट दिइरहेछन् र टेस्टको लागि चाहिँ अहिले जिल्लाबाट जिल्ला खेलकुद विकास समिति र प्रदेशबाट गुरुहरू आएर चाहिँ उहाँहरूको टेस्ट लिइराख्नु भएको छ स्टुडेन्टको। मेरो यो हाम्रो यो स्टुडेन्ट यो हिमालयन डोजोको चाहिँ म चिफ कोच होइन, कोचले नै चाहिँ टेस्ट लिन मिल्दैन र जिल्ला र प्रदेशहरू चाहिँ टेस्ट लिइरहेछ र जो जो पास हुन्छ उनीहरूको ग्रेड अप हुन्छ, सर्टिफिकेट बेल्ट फेरि जिल्लाबाट आउँछ। त्यसको चाहिँ टेस्ट भइरहेछ अहिले।
यहाँ चाहिँ जुन बच्चाहरू हुनुहुन्छ यो चाहिँ 11 नम्बर वार्डको मात्रै कि अरू धरानभरिकै हुनुहुन्छ?
होइन, धेरै छन्, 17बाट कोही पनि स्टुडेन्ट 11, 17 नजिकको वडाहरू 20बाट आउँछन् होइन। टोटल अहिले 1 इयर भयो ट्रेनिङ गरेको, 85 स्टुडेन्टले चाहिँ ट्रेनिङ बिहान 5 to 7 बजी ट्रेनिङ गरिरहेछन्। हजुर हजुर
अरू के छ भन्नु त, के आइडिया भयो? कराते खेल भइरहेको छ होइन, यो पनि चाहिँ यो सामुदायिक भवनभित्र हो, यो कस्तो यो भवन स्पोर्ट्स क्लब नै हो।
हजुर हजुर। सम्झेन, यो स्पोर्ट्स क्लबै हो यो यहाँको, मतलब हाम्रो यो धरान 11को चाहिँ यो समाजले चाहिँ यो चाहिँ हिमालयन समाज डोजो भन्ने चाहिँ हामीले चाहिँ अहिले कराते हिमालयन डोजोको रूपमै चाहिँ ट्रेनिङ चलिरहेछ। हजुर
यो चाहिँ विद्यार्थीहरूलाई जसरी तपाईँहरूले तालिम दिइराख्नु भएको छ, यो चाहिँ यसको उद्देश्य चाहिँ के हो?
हजुर।
यो
यसको उद्देश्य त मेन कुरा त अब स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद मूल नारा साथमा हामीले प्रत्येक गेमहरू कराते, बक्सिङ भनौँ, कुनै पनि गेमको मूल नारै हुन्छ होइन, स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद मूल नारा साथमा हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ कसरी स्वस्थ रहने होइन, स्वस्थ रहेपछि आफूले मेन्टली फिजिकली स्ट्रङ गरेपछि राष्ट्रको लागि एउटा के योगदान हुन्छ भने खेलकुदको माध्यमबाट पनि हामीले राष्ट्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि पनि यो गेम खेलाइरहेको छौँ हामीले।
यहाँ चाहिँ अभिभावकहरूले के छ, यहाँ आउनको लागि कतिको वातावरण चाहिँ सहज छ?
अभिभावकहरूले त यहाँ अहिले पनि अभिभावकहरू 15-20 जना अभिभावक आउनु भएको छ होइन। म चाहिँ स्टुडेन्ट र अभिभावकसँग म चाहिँ त्यसरी कनेक्टेड हुन्छु। अभिभावकहरूले स्टुडेन्ट किन एक दिन या दुई दिन एब्सेन्ट भने म स्टुडेन्टलाई चाहिँ सोधेर ट्र्याक गरेर चाहिँ के भयो, बिरामी भयो कि के भनेर चाहिँ स्टुडेन्टको प्यारेन्ट्सहरूसँग नि म सहकार्य गरिरहेको हुन्छु र अहिले त स्टुडेन्टले अट नै छोडिसक्यो। त्यही कारण मैले माथि स्टेजमा पनि र तल दुई टिम बनाएर चाहिँ मैले ट्रेनिङ गराएको छु, जुनियर र सिनियरलाई अलग अलग ट्रेनिङ गराइरहेको छु मैले र मैले एसिस्टेन्ट कोच पनि राखेको छु।
हजुर, यो चाहिँ के छ, निःशुल्क सशुल्क कस्तो छ?
हजुर होइन, यो चाहिँ एउटा खेलकुद विधा चाहिँ यस्तो हुन्छ, अब कुनै पनि खेल अब कला सिपलाई चाहिँ फ्रीमा दिँदाखेरि चाहिँ मान्छेले चाहिँ त्यति साह्रो त्यसलाई चाहिँ प्रायोरिटी नदिँदो रहेछ। जस्तै मैले फ्री अफ ट्रेनिङ गराएँ भने स्टुडेन्टले प्यारेन्ट्सले के छ भने फ्री त हो, आज नजाँदा हुन्छ भने एउटा त्यसलाई नीति नियम र विधानमा विधिमा बाँध्नको लागि चाहिँ सबसे अरू डोजो अरू ठाउँ हेरी होइन अलिकति सस्तो, किन फेरि मैले अहिले रिमोट इलाका अलिक स्वर्ग कोरिडोर भनेको त अलिक मध्यम वर्ग अलिकति अलिक विपन्न जस्तै हामी बस्छौँ, विपन्न जस्तो नभनौँ होइन, म चाहिँ अलिकति सहरबाट चाहिँ अलिक अभेग ठाउँमा, अलिक रिमोट इलाकामा चाहिँ म लक्षित गरेर चाहिँ यहाँको स्टुडेन्टहरूलाई चाहिँ यहाँको समाजलाई चाहिँ मैले चाहिँ लक्षित गरेर चाहिँ यहाँ ट्रेनिङ गराइरहेको छु।
ए भनेपछि धेरैभन्दा धेरै चाहिँ यो जुन खरे करिडोर को सर्दो करिडोरहरूलाई चाहिँ
हजुर, यो सर्दो कोरिडोर। हजुर, यसमा चाहिँ ट्रेनिङ गर्ने स्टुडेन्टहरू धरान 17 रेलवेदेखि लिएर 11देखि लिएर होइन, यता मास्तिर 16, धरान 20 गरेर धेरै वडाबाट आउँछन् होइन, बजार मङ्गलबारबाट आउँछन्। र अहिले बिहान 5:30 स्टार्ट हो, तर स्टुडेन्टहरू चाहिँ एक्साइटेड भएर 5 बजे नै आइपुग्छन् हलमा। र कुनै छुट्टी गरौँ भन्दा पनि मान्दैन, ओन्ली स्याटरडे छुट्टी हुन्छ र बाँकी आँधी हुरी बतास पानी होस् होइन, 5 to 7 training 100% हुन्छ, त्यो भइरहेछ अहिले।
जस्तै यहाँहरूको अहिले जुन ग्रेड छुट्याउँदै हुनुहुन्छ नि, त्यसको चाहिँ मापदण्डहरू के राखेको छ?
यस्तो छ, यो मार्सल आर्ट्समा पनि अब सङ्घ संस्थामा हुन्छ नि त, सचिव, खरदार, के भन्छ अधिकृत होइन, अब सेना पुलिसमा के भन्छ नि अब असै सही इन्सपेक्टर यस्तो डिएसपी भन्ने हुन्छ नि त होइन, सेनामा पनि त्यस्तै ऱ्याङ्किङ हुन्छ, त्यस्तै मार्सल आर्ट्समा पनि एउटा ऱ्याङ्किङ छ।
हजुर हजुर।
एउटा ब्ल्याक बेल्टसम्म पुग्दाखेरि तपाईँको कम्ती 3 to 5 वर्ष लाग्छ। 5 वर्षमा भन्दाखेरि एउटा मेट्रिकुलेट मात्रै हो, ब्ल्याक बेल्ट चाहिँ एउटा एससी गर्ने जस्तो मात्रै हो होइन। त्यो पछि चाहिँ अगाडि फर्स्ट सेकेन्ड जाने थुप्रै चिजहरू जान्छ होइन। र ब्ल्याक बेल्ट भइसकेपछि एउटा आधिकारिकता पाउँछ। ब्ल्याक बेल्ट भइसकेपछि एउटा उसले कलेज स्कुलमा कुनै राष्ट्रमा कुनै पनि देशको कुनामा गएर उसले इन्डिपेन्डेन्ट क्लब खोलेर आफ्नो ट्रेनिङ गराउन सक्छ, एउटा अथोरिटी पाउँछ। ब्ल्याक बेल्ट भनेको एउटा मेट्रिकुलेट हो। र अहिले चाहिँ हाम्रो ब्राउन बेल्टसम्म चाहिँ अहिले ग्रेडिङ भइरहेको छ, white to orange, orange to फेरि येल्लो, येल्लो टु ओरेन्ज र पर्पल टु हाफ ब्राउनको अहिले चाहिँ 3 तहको चाहिँ अहिले ग्रेडिङ टेस्ट भइरहेको छ। हजुर,
तपाईँले यहाँको विद्यार्थीहरूलाई चाहिँ प्रतियोगितामा कति चाहिँ भएको छ पठाउनु भएको छ?
प्रतियोगितामा अहिले हाम्रो झापा पनि खेलेर आयो, अब यो भदौ अन्तिममा फेरि हाम्रो इन्डिया खेल्नु जाँदैछन्। मेरो डोजोकोमा जाँदैन, हाम्रो धरानमा धेरै डोजोहरू छ नि त। डोजो भनेको त एउटा खेलकुद भवन, एउटा स्कुल हो होइन, र धरानभरिको सिलेक्सन भएर एउटा टिम बन्छ।
हजुर।
र धरानमा धेरै त्यस्तो डोजोहरू छन्, जस्तै स्कुल पनि हुन्छ नि, के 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 स्कुलको नाम, तर एम त एउटै हो नि त होइन। ट्रेनिङ गर्ने स्कुलको नाम धेरै छ, तर शिक्षा आर्जन गर्ने हो नि त। त्यसो धरानमा धेरै कराते क्लबहरू छ, सबैको उद्देश्य त्यही हो, स्वास्थ्य रहने होइन, राष्ट्रलाई खेल्ने। र यसबाट सबसे मेन कुरा के छ भने यो गेम खेल्यो भने मान्छेले कुनै पनि गेम खेल्यो भने लागु औषध दुर्व्यसनबाट नि मुक्त हुन्छ। कारण अब नानीहरू 8 वर्षदेखि 23 वर्ष ट्रेनिङ गरिरहेका छन्, बिहान न बेलुका 2 घन्टा ट्रेनिङ गर्दा चाहिँ उसले शरीरमा पुरा स्ट्रेन्थिङ हुन्छ क्या, अब थकावट पनि हुन्छ, स्ट्रङ पनि हुन्छ, सधैँ थकावट हुँदैन। अब स्टार्टिङ फेसमा त्यो गेम खेलेर उसले राम्रो खानेकुरा खान्छ, खानेकुरा पच्छ होइन, उसले फाल्तु दाहिने बायाँ सोच्ने टाइम उसँग हुँदैन। उसले रातभरि मोबाइल खेल्नुभन्दा उसले 2 घन्टा बिहान नभए बेलुका 2 घन्टा ट्रेनिङ गरेर आरामले सुतेर खानु भनेको चाहिँ ठुलो उपलब्धि हो नि त। र यो ड्रेस सेतो ड्रेस छ, यो सेतो एउटा शान्तिको प्रतीक हो। बार बार पहिला डिसिप्लिन र अनुशासनलाई हामी गुरुले चाहिँ उहाँलाई सिकाउँछौँ होइन। जो डिसिप्लिनमा राम्रो छ त्यो मात्रै माथि लेभलसम्म खेलाडी बन्छ, न ब्ल्याक बेल्ट बन्दैन। डिसिप्लिन नभएकोले हामी ब्ल्याक बेल्ट बनाउँदैन पनि गुरुहरूले। उसलाई चाहिँ गेममा चाहिँ ब्रुसलीभन्दा खतरा फाइट चाहिँ होइन, जेकी जाने खतरा, उसको डिसिप्लिन, उसको सामाजिक उसको बेरिङहरू ठिक छैन, नैतिक आचरण ठिक छैन, ब्ल्याक बेल्ट बन्दैन। Even black belt by chance बनेको भने उसले चाहिँ इन्डिसिप्लिन केस गर्ने ब्ल्याक बेल्ट वापस पनि हुन्छ, उसलाई खसाइ जान्छ। किन उसले भोलि गुरु बन्दाखेरि उसले राम्रो स्टुडेन्ट उत्पादन गर्दैन नि त। त्यो भएर ब्ल्याक बेल्ट बन्नको लागि धेरै मापदण्डहरू पार गरेर मात्रै ब्ल्याक बेल्ट हुन्छ। त्यो भएर चाहिँ हामीले सेतो ड्रेस शान्तिको प्रतीक र स्पेसली यो चाहिँ सेल्फ डिफेन्स हो। यो कराते भनेको हात खुट्टा, खालि हात र खुट्टा टाउको एउटा आफ्नो शरीरले चाहिँ कुनै पनि भइपरि आयो, कोही मतलब त्यस्तो अट्याक भयो होइन, आफूमाथि त्यस्तो हमला भयो भने त्यसलाई आफूले नकरा गरेर आफू शान्तिको बाटोमा हिँड्ने एउटा कला हो। र सेतो लुगामा जहिले पनि कालो दाग लाग्यो भने कति नराम्रो हुन्छ होइन। एउटा कराते प्लेयर भएपछि कहिले पनि सामाजिक दाग होइन, अनुशासनमा हिँड्नमा दाग लाग्नु हुँदैन, हामी त्यो शिक्षा दिन्छौँ। र कहिले पनि झै झगडा भन्ने कुरा प्लानिङले हुँदैन। जस्तै मैले काठमाडौँ जाँदाखेरि म हेटौडामा वीरगन्ज झगडा गर्छु भनेर जाँदैन नि त, कहिले साथीले गर्दा, कोही आफन्तले गर्दा त्यो झगडा उत्पन्न हुन्छ। त्यो टाइममा चाहिँ आफूले सुरक्षित आफ्नो रक्षा गर्न सक्नु पऱ्यो कि, त्यो मात्रै हो। र कसैलाई कुटेर मारेर गर्ने यो कोही कला हामीले सिकाउँदैन। एज अ गुरु हामीले यसलाई कुट फल्ना कुट हामी त्यस कुरा हुँदैन। भरि कोही आयो कोही एट्याक गर्छ भने आफूलाई कसरी बचाउ गर्ने त्यो चिज चाहिँ हामी सिकाइजान्छ यहाँनिर।
अन्त्यमा मेरो अरू पनि साथीहरूको होला है, जस्तै यो बच्चाहरू बच्चीहरूभन्दा बच्चाहरूको सङ्ख्या बढी हुन्छ कि यो कराते या जुनैसुकै खेलकुदमा, तर बच्चीहरूलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गर्नुहुन्छ उहाँहरूलाई?
हजुर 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 हो बस। मेरोमा अहिले तपाईँ रिपोर्टिङ गर्नुहोस्, मेरोमा चाहिँ फेरि मैले प्यारेन्ट्सहरूलाई चाहिँ काउन्सिलिङ गरेर नानी मोटी गरेर ज्यादा मेरो चाहिँ गर्ल्स छ फेरि स्टुडेन्ट।
ए हजुर
किनभने गर्ल्स मैले चुला चौकामा रहने अलिकति के भयो भने के भन्छ, अलिक जग्गा टारेर के गर्ने सानो मन भन्छ नि, अहिले चाहिँ मेरोमा चाहिँ ज्यादा इन्करेज गरेर ज्यादा लेडिजहरू छ। लेडिज त अझै आफ्नो सेल्फ डिफेन्स हुनु पऱ्यो नि त होइन, खास गरेर यहाँनिर सामाजिक उहरू हुन्छ, त्यो धेरै चिजहरू आएको छ नि त होइन, त्यस्तै बलात्कारदेखि लिएर यदि एउटा नारीले पनि राम्रो आफ्नो सेल्फ डिफेन्स भने यस्तै मान्छेले ऊमाथि त्यस खालको प्लानिङ नै गर्दैन के, आक्रमण गर्दैन।
आक्रमण गर्न सक्दैन होइन, आत्मरक्षा गर्छ।
एकजना मान्छेसँग मार्सल आर्ट्स एउटा खेलिसकेपछि एकजना मान्छेलाई चाहिँ उसलाई चाहिँ त्यस खालको कुनै पनि प्लानिङ गर्न नसकोस् भन्ने हेतुले ट्रेनिङ गर्छ।
हजुर, त्यो
बाँकी तिन चारजना मिलेर त मान्छे छोरा मान्छेले के हुन्छ होइन। स्पेसली सेल्फ डिफेन्स कराते चाहिँ लेडिजले सिक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फोकस गरेर अहिले हिमालयन डोजोमा चाहिँ अहिले तपाईँहरू भित्र गएर हेर्नु पनि होला, म्याक्सिमम् टिनेजर लेडिजहरू छ, नानीहरू छ, त्यो फोकस गरेर छ हामीले।
हजुर हुन्छ,
जम्मा कतिजना छन्?
अहिले टोटल 85 स्टुडेन्ट छ। अहिले चाहिँ आज चाहिँ 57 स्टुडेन्टको मात्रै ग्रेडिङ टेस्ट छ, प्रमोसन टेस्ट छ अहिले चाहिँ।
अब यतिका दिनसम्म तपाईँले सिकाइराख्नु भएको छ, कतिको उपलब्धिमूलक छ अथवा तपाईँले सोचे जतिको विद्यार्थीहरूले प्रगति गर्न सकेका छन् कि छैन?
हजुर, उपलब्धि अहिले हो धेरै। अब मैले टाइम दिएअनुसार, मैले अपेक्षा गरेअनुसार नानीहरूले राम्रो रिजल्ट दिइरहेको छ र स्पेसली प्यारेन्ट्सहरूले मलाई धेरै कोअपरेट गर्नुभएको छ र प्यारेन्ट्सले सेटिस हुनु नै स्टुडेन्टको अलिकति बन्ड हो नि त, स्टुडेन्टको स्ट्रेन्थ बन्ड हो नि त। अहिले 85 स्टुडेन्ट भनेको त धेरै ज्यादा हो, किन हलमै अफिस गरिसकेको छ। र अब बिस्तारै बिस्तारै मैले बिहान बेलुका दुईवटा पार्ट गर्छु, सिनियरले एक टाइम, जुनियर एक टाइम। र मैले एसिस्टेन्ट कोच प्रमोद राई र अनि मेरो मिसेस आरती राईले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ होइन। त्यो भएर चाहिँ अहिले म केही समयपछि यो भदौपछि मैले दुई टाइम ट्रेनिङ गराउनेवाला छु र प्यारेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ। अहिले प्यारेन्ट्सहरू बिहान अहिले पनि उपस्थिति छ होइन। यसले चाहिँ के देखेछ भने एकदम पोजिटिभ म्यासेज गरिरहेको छ। र मेरो डोजो र मेरो स्टुडेन्टहरूले जस्तो गेम खेल्न अस्ति नगरमा नि गए, झापा गए, अब भदौमा इन्डियामा गेम हुँदैछ, त्यसैले सेलेक्सन म्याच रहेको छु। जो जो सेलेक्सन हुन्छ इन्डिया गेम खेलेर आउँछन्।
अन्तमा अब अभिभावकहरू आफ्नो छोराछोरी छन् नि होइन, यो प्रोसेस चाहिँ के छ यहाँ जोइन हुनको लागि?
हो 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 अहिले यो प्रोसेस छ। एउटा राष्ट्रिय खेल परिषद भने कराते महासङ्घ काठमाडौँ, हाम्रो कन्ट्रोलमा कराते महासङ्घ काठमाडौँमा छ। त्यहाँबाट दिएको एउटा फर्म हुन्छ, त्यो फर्म फिलअप गर्ने, त्यो फर्म हामी कोचले काठमाडौँ पठाइदिन्छौँ। फर्म फिलअप भएपछि उहाँले एउटा आधिकारिक एउटा करातेको सदस्यता बन्छ। सदस्य भनेपछि dress, admission fee, 1 month admission fee र एक महिना फी गरेर चाहिँ 2000 रुपियाँ, 2000 रुपिस स्टार्टिङमा।
कति छ एडमिसन फी?
त्यसपछि चाहिँ महिनै पछि पर स्टुडेन्ट चाहिँ मैले चाहिँ 500 रुपियाँ लिने गरेको छु। 500 रुपियाँ सबसे कम मिनिमम त्यो चाहिँ फी हो। किन मैले राखेँ भने फ्री अफ कस्टमा ट्रेनिङ गर्दा भ्यालु हुँदैन रहेछ कि स्टुडेन्टले पनि प्यारेन्ट्सले पनि। मेरो 25-26 वर्षको मेरो गेमको करियरमा अहिले कोचिङ गरेको 15-16 वर्ष भयो। त्योभन्दा पहिला त म रिङ फाइटर थिएँ होइन। मैले अब 5 नेसनल र 2 इन्टरनेसनल खेलेको, नेपाल र इन्डियाको दुईवटा देश गरेर होइन। त्यो मेरो चाहिँ के एक्सपिरियन्स छ भने फ्री विद्यालय चाहिँ प्यारेन्ट्स र स्टुडेन्टले खासै प्रायोरिटी नदिँदो रहेछ। आज त फ्री त भनेर त्यो चाहिँ परिधिमा बाँध्नेको लागि चाहिँ मन्थली कम सबसे कम गरेर चाहिँ फी लिइरहेको छु। अहिले त्यस्तो छ।
ल, thank you so much.
Thank you so much.
अब यस्तो छ, हेर्ने यस्तो छ, आगे उठ्दैछ। अब आन्ताई टर्न ज्यानको सुदर्शी एन्ड सुदान चुक्की है। रेडी, यस्तो छ है। कुन हात छ? हात कुन छ? कुन खुट्टा अगाडि छ?
सिकिँदैछ? राम्रै छ। तपाईँको नाम?
सिखा।
तपाईँको कतिको जानिँदैछ? ठिकै जानिँदैछ। रमाइलो छ? तपाईँलाई मन परेर यो सिक्नु भएको कि बुवा मम्मीलाई? आफैले नै सिक्न मन लागेको है? सिकिँदैछ? मजा आउँछ? हो? तपाईँलाई चाहिँ कसले सिक्नु भन्नुभयो?
आफै।
आफै मन परेको?
हजुर।
गजब। ल, आज चाहिँ विशेष गरेर नानी बाबुहरूको ग्रेडिङ प्रमोसन कार्यक्रम रहेछ। उक्त कार्यक्रममा यति बेला हामी छौँ। तपाईँको नाम?
आकाङ्क्षा राई हो।
कतिको जानिँदैछ, कतिको सिकिँदैछ?
सिक्नु त सिकिँदैछ, भर्खरै एडमिसन भएको अब।
भर्खरै हो?
हजुर, भर्खरै एक महिना पुगिरहेछ।
तपाईँ आफैले मन लागेर हो कि अथवा बाबा मम्मीले चाहिँ सिक्नुपर्छ नानी भन्नुभयो?
बाबा मम्मीले भनेको खासमा त अब मर्निङ कोचिङ लाग्दैछ नि त नि, अनि अब उयो हुँदैछ अनि ढिलो हुन्छ, त्यही भएर अब अहिले सिक्दै गएर मर्निङ कोचिङ नलागेको बेलामा चाहिँ त्यस्तो त्यस्तो भनेर अहिले सिकेको।
ए, जानिँदैछ?
अब अलिअलि चाहिँ आउँदैछ खोइ,
हो? पारा आउला?
आउला अब।
आउला है?
आउला।
ल, तपाईँको नाम? कतिको जानिँदैछ?
ठिकै, म त भर्खर सिक्दैछु।
भर्खर?
Good.
ओहो। अनि के के सिक्नु भयो त अहिलेसम्म?
उटो
सुरुमा के सिक्नु भयो?
यसरी गर्नु,
Yeah, see, without hesitate. कसरी गर्नुभयो देखाउनुहोस्, देखाउनुहोस्, नहाँसिकन।
देखाइ भन्नु न।
गुड।
यसरी
ए हो?
ए हो, वाइट।
ए ल,
तिमीहरूले कसरी सिक्यौ? ल ल ल, को को हुनुहुन्छ पुरानो?
पुरानो को को हुनुहुन्छ? पुरानो तपाईँ हो?
ल
तपाईँ पुरानो हो?
हजुर,
ल, देखाइदेऊ एकचोटि कसरी गर्ने हो हामीले सुरुमा। यस,
आए पख्नु न है तेरिका
ए मोबाइलले फुटाउँछ होला है। Yes, good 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 good, you are the perfect.
झन्नै। अनि कतिको जानिँदैछ?
जानिँदैछ।
जानिँदैछ।
हजुर, लभली राई।
तपाईँको नाम? अनि तपाईँ आफैले चाहना गरेको हो कि अथवा बाबा मम्मीले चाहिँ सिक्नुपर्छ नानी भन्नुभयो त?
आफै चाहना गरेको।
आफ्नै चाहना हो?
हजुर।
यो सिकेर के गर्ने? मान्छेलाई कुट्ने हो?
होइन, अरूले हामीलाई हमला गर्यो भने चाहिँ हामीले गर्ने।
अनि ए, सुरक्षाको लागि, आफ्नो ज्यानको सुरक्षाको लागि हो कि अरूलाई हमला गर्ने हो?
हजुर। हजुर। होइन, उनीहरूले चाहिँ हामीलाई सुरुमा हमला गर्यो भने हामीले गर्ने, उनीहरूले हामीलाई डिस्टर्ब गर्यो भने त्यो के केहरू।
ए, त्यति बेला चाहिँ यो प्रयोग गर्ने हो?
हजुर।
अहिलेसम्म प्रयोग गर्नु भएको छ कि छैन?
छैन अहिलेसम्म त।
छैन? परिआयो भनेदेखि गर्ने हो?
हजुर, ऊ डिस्टर्ब गर्यो भने चाहिँ।
डिस्टर्ब गऱ्यो भने चाहिँ हान्ने हो।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। 24 नम्बर, तपाईँको नाम?
अनुष्का राई।
कतिको जानिँदैछ?
धेरै नै।
हो?
हजुर
पहिलाको भन्दा निकै जानिसक्यो?
हजुर।
अनि तपाईँ आफैले मन परेर हो कि अथवा बाबा मम्मीले चाहिँ यो सिक्नुपर्छ भन्नुभयो?
बाबा मम्मीले नि आफैले नि।
है? ज्यान त तपाईँले त एक किक हान्नु भने त मार्नै हुँदो रहेछ त। अहिलेसम्म किकले हान्नु भएको छ कि छैन?
अनि
कसलाई हान्नुभयो?
अब प्याटलाई।
हो हो।
हजुर,
किन सिक्नु भयो यो चाहिँ खास?
यो आफ्नो सेल्फ डिफेन्सको लागि।
भने चाहिँ आफ्नो सुरक्षाको लागि, आफ्नो सुरक्षा आफैले गर्नको लागि हो।
हजुर
हमला गरेका छन् कि छैनन् यो?
हजुर।
तपाईँले हमला गर्नु भएको छ कि छैन?
छैन अहिलेसम्म त छैन।
अरूले हमला गरेका छन् कि छैन? अरूले हमला गर्यो भने चाहिँ आफूले हान्ने हो?
हान्ने हान्ने
हान्ने हो? दुईमा छैन।
छैन।
खतरा चाहिँ कसले हान्दैछ यहाँ?
खतरा खतरा हान्ने यहाँ लेडिसमा,
खतरा हान्ने को छ यहाँ? लेडिसमा कहाँ छ? कहाँ हुनुहुन्छ?
लेडिस खतरा हान्ने, खतरा हान्ने त रोजिना।
रोजी कहाँ हुनुहुन्छ?
ओरेन्ज बेल्टको भित्र काता गर्दैछ।
यहीँ चाहिँ खतरा हान्ने को हो खास?
यहीँ त
कसले हान्नुहुन्छ?
खतरा हान्ने त यिनीहरू दुईजना हो।
को? दुईजना हो? खतरा हान्ने चाहिँ दुईजना हो?
आज अपग्रेड हुने हो कि नहुने आज?
खोइ आज अपडेट छ कि छैन? प्रमोसन छ कि छैन?
अपग्रेड हुन्छ कि हुन्न?
प्रमोसन छ कि छैन आज?
हजुर छ।
छ। आज यो ओरेन्जदेखि केमा जानुपर्ने?
येल्लोदेखि
ए सरी, येल्लोदेखि ओरेन्जमा जा,
कुन बेल्ट आउँछ? ग्रिन। या
ग्रिन छ। खतरा हान्नुहुन्छ कि?
एकचोटि देखाइदिनुहोस्।
एकचोटि देखाइ, तपाईँले मात्रै देखाउनु
ल ल, या या या,
ल। ओ, अब तपाईँको पालो, तपाईँको पालो।
clap your hands once more everyone.
तपाईँको पालो। ल
चप्पल। ओ ल ठिक छ।
ओ खतरा यार, हामी त खुत्रुकै जाने रहेछ नि यार।
हजुर सुरुबाट कसरी गरिन्छ देखाइदिन्छ सुरुबाट, सुरुमा या या अनि then after या
ल ल सुरुमा सुरुमा ओ ओ अहिलेसम्म यो किकले कसैले हमला गरेको छ कि छैन?
कुटेको छैन यसरी यो किकले
फाइट चाहिँ खेलेको हो?
फाइट खेलाइछ। यहाँ भित्र म्याच हुन्छ आफ्नै टिम टिम
ए ए साथी साथी पनि हुन्छ। के को लागि सिक्नु भएको यत्रो खतरा किक? के को लागि? मान्छे कुट्नको लागि हो? अनि डिफेन्सको लागि, आफ्नो सुरक्षाको लागि हो।
सेल्फ डिफेन्स या।
गुड, राम्रो छ, गुड लक है। हस्।